दार्चुलामा रहेको तुइनलाई हटाएर चाहिँ झोलुङ्गे पुल निर्माण गर्नको लागि चाहिँ एकदमै धेरै अहिले भने चाहिँ सहयोग ओहिरिन थालेको छ। ओहिरिने होइन, खन्याउन थालेका छन् दर्शकवृन्द।
नानाको हातमा दिँदैछु। यो यहाँ 6000 छ।
पैसाहरू त्यस्तो हिनामिना एक सुका पनि भएको छैन, हुन पनि दिँदैनौँ। हामी टिम नै त्यस्तो गर्दै गर्दैनौँ, टिमले नै त्यसको विरुद्धमै छौँ। त्यो भएर
यही दार्चुला पुल निर्माणको लागि काठमाडौँबाट चाहिँ भोलि एउटा ठुलो सहयोग लिएर टिम आउँदै हुनुहुन्छ।
हर्क साम्पाङज्यूले दार्चुलामा भएको तुइनलाई हटाएर चाहिँ त्यहाँ झोलुङ्गे पुल निर्माण गर्छौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको थियो भनेदेखि उक्त प्रतिबद्धता अब भने साकार हुने भएको छ। दर्शकवृन्द, यति बेला उक्त दार्चुलामा रहेको तुइनलाई हटाएर चाहिँ झोलुङ्गे पुल निर्माण गर्नको लागि चाहिँ एकदमै धेरै अहिले भने चाहिँ सहयोग ओहिरिन थालेको छ। ओहिरिने होइन, खन्याउन थालेका छन् दर्शकवृन्द। यो भिडियो हेर्नुहोस् त।
सेवारो नमस्कार। हामी श्रम संस्कृति पार्टी सचिवालयको मा छौँ र श्रम संस्कृति पार्टीको यही ब्यानर, यही सचिवालयको ब्यानर मुनि रहेर देशका निम्ति, राष्ट्रका निम्ति धेरैभन्दा धेरै राम्रा काम गर्न सकौँ, गर्न पाइयोस् भन्ने चाहिँ एकदम भित्र चाहना पनि छ होइन, र त्यो पुरा पनि भइरहेको छ। एउटा चाहिँ असल मन लिएर अनि पवित्र मन लिएर गरिएको कामहरू अवश्य सफल हुने रहेछन् होइन। हामीलाई कतिपयले शङ्का पनि गर्नुहुन्छ, के गर्छ होला, हिनामिना गर्छ होला, यताउता गर्छ होला भनेर भन्नुहुन्छ होइन। तर तपाईँहरूले शङ्का नगर्नुहोला, हाम्रो पारदर्शिताको कारण नै श्रम संस्कृति पार्क निर्माण भएको हो होइन। कोका खानेपानी आयोजना यत्र चाहिँ राष्ट्रले चाहिँ आँक्न नसकेका चाहिँ आयोजनाहरू, कोका आयोजनाहरू चाहिँ सम्पन्न भएका हुन् पारदर्शिताकै कारण। यदि म मध्यस्थकर्ता चाहिँ डोनरहरूबाट, सहयोगी दाताहरूबाट एउटा पुल बनेर काम गर्ने व्यक्ति म चाहिँ राम्रो भइदिनँ, पारदर्शिता भएन मसँग भएको भएदेखि यी अभियानहरू कुनै पनि सफल हुँदैनन् होइन। त्यसैले हामीमा जति सहयोग आउँछ त्यति नै 100का 100 कुन शीर्षकमा आएको हो त्यो चाहिँ लगानी हुने गरेको छ। र अहिले चाहिँ एकदमै चर्चाको विषयमा रहेको अर्को एउटा योजना होइन छ, अभियान छ हर्क साम्पाङको। थुप्रै अभियानहरू सफल भइसकेका छन्, सबैलाई थाहा छ। त्यसैले त हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर पछि श्रम संस्कृति पार्टी खोल्न सफल हुनुभयो होइन। यो अभियानहरू सफल भएर मात्रै यो पार्टी खोल्न पनि सक्ने भएको हो। र गत चैत्र 21 गतेको, फागुन 21 गतेको प्रतिनिधि सभा सदस्यमा पनि बहुमत ल्याएर निर्वाचित पनि भइसक्नु भएको छ र उहाँलाई बधाई दिने क्रम पनि छ, बिजी पनि हुनुहुन्छ। र यो फेजसम्म आउनका लागि हाम्रो पारदर्शिताकै कारण उहाँ बन्नुभएको हो भनेर चाहिँ यहाँहरूले चाहिँ सम्झिनुपर्ने पनि हुन्छ। अनि यो चाहिँ अहिले दार्चुलाको पुल निर्माण चाहिँ एक डेढ महिना अगाडि हर्क साम्पाङले आफ्नो अफिसियल पेजमा राख्नुभएको रहेछ। तुइन चढेर चाहिँ एउटा 5 वर्षको बालक चाहिँ स्कुल गइरहेको अनि आमाले चाहिँ नडराई जा, राम्रो छ राम्रो छ भनेर भन्नुभएको एउटा कारुणिक दृश्य अथवा भिडियो होइन। त्यो देखेर चाहिँ मलाई प्रतिनिधि सभा सदस्यमा चाहिँ तपाईँहरूले चाहिँ भोट दिनुभयो र म त्यो ठाउँमा पुग्न सफल भएँ भने चाहिँ यो तुइनको सट्टा झोलुङ्गे पुल निर्माण गर्नेछु भन्ने उहाँले एउटा प्रतिबद्धता जाहेर गरेर लेखेको अपडेट देख्ने बित्तिकै सहयोगी दाताहरूले सहयोग पठाउन सुरु गर्नुभयो होइन। अनि हर्क साम्पाङले सहयोग लिनुहुन्न, पैसा लिनुहुन्न। अब कसैले पैसा नछोएर त भएन, छुने मध्येमा चाहिँ म हो होइन, पैसा छुने मध्येमा चाहिँ म हो होइन। काम गर्ने मान्छे डराउनु हुँदैन भनेर भन्छु म। र धेरैजनालाई चाहिँ अगाडिको अभियानहरूले गर्दाखेरि मेरो क्युआर कोड अनि के अरे अकाउन्ट नम्बरहरू थाहा छ। त्यो अपडेट पछाडि त बिहान उज्यालो हुने बित्तिकै कतिपयले चाहिँ अस्ति नै मलाई डिपोजिट गरिसक्नु भएको छ, त्यो रेकर्डहरू मैले राखेको छु। अब यसलाई चाहिँ संस्थागत गर्दै लाने भनेर। र अहिले पनि अब भर्खरै त हो, अस्तिको दिन हो निर्वाचित हुनुभएको, दाताहरू पर्खिराख्नु भएको रहेछ। अघि बिहान उठ्दाखेरि त अब टाइमिङ मिल्दैन विदेशतिर होइन, धेरै लाखौँ सहयोग डिपोजिट भइसकेको छ मेरो ब्याङ्क खातामा र म त्यो एकछिन पछाडि भन्नेछु। र अहिले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको IT इन्जिनियरका चिफ करुण राई हुनुहुन्छ, सहकर्मी, हामी एकदमै मिल्छौँ पनि, भाइहरूसँग धेरै मिलेर काम पनि गरिसकेका छौँ। करुणले पनि यो पुल निर्माणको लागि चाहिँ म सहयोग गर्छु, भनेर चाहिँ यहाँ भनिराख्नु भएको छ। के कति गर्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। ल
धन्यवाद नाना। त्यही त हाम्रो माननीयज्यू हर्क साम्पाङ राई ज्यूले चाहिँ आह्वान गर्नुभएको थियो हिजो दार्चुलामा हामीले झोलुङ्गे पुल निर्माण गर्ने भनेर। त्योभन्दा अगाडि मैले त्यो दृश्य हेरेको थिएँ, एकजना छोरी, सानी छोरी होइन, त्यसमा झुन्डिँदै तुइन पार गरेको त्यो एकदमै भावुक दृश्य हो। अब मेरो पनि छोरी छ, अब मैले त्यत्रो धेरै ठुलो केही सहयोग नगर्नु सके पनि अलिकति रु 10,000 मैले नानाको हातमा दिँदैछु। यो यहाँ 6,000 छ, 4,000 अहिले भर्खरै म क्युआर गरिदिन्छु। सबैले प्लिज, सबैले जति हुनसक्छ थोरै 10 रुपियाँदेखि माथि जति पनि हुनसक्छ सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र अब अलिकति म फेरि पनि जोड्न चाहन्छु यो के अरे एकछिन है बनाइदियो। धेरै धेरै धन्यवाद करुण भाइ। अब कर्मको फल राम्रै हुन्छ, तपाईँको जीवनमा सुखमय होस् होइन। हामी एउटा पुण्य कामको लागि, पुण्य अभियानको लागि अगाडि बढिसकेका छौँ। डराउने कुरोहरू आउँदैन। राम्रो काम, राम्रो सोचेर गरेको काममा डराउनु पर्दैन, गलत उद्देश्य लिएर गरेको काममा डराउनु पर्छ होइन। गलत उद्देश्यले हामीले काम गऱ्यौँ भने चाहिँ त्यो व्यक्तिगत होस् या संस्थागत त्यहाँ गलतै हुन्छ होइन। तर व्यक्तिगत मिना सिंहले उसको व्यक्तिगत अकाउन्टमा च्यारिटी कलेक्सन गर्दैछ भन्ने कुराहरूमा तपाईँहरूले अलिकति पनि शङ्का नलिनु होला भनेर अगाडि उदाहरण दिइसकेका छौँ। र आज मात्र बिहान म उठ्दाखेरि जम्मा भइसकेका सहयोगहरू दार्चुला पुल निर्माणका लागि भोजपुर हाल युकेमा हुनुहुन्छ राम राई हुनुहुन्छ, उहाँले चाहिँ हर्क साम्पाङको हरेक अभियानमा सहयोग गरिसक्नु भएको छ, कुनै खाली छैन। र उहाँले चाहिँ दार्चुला पुल निर्माणको लागि 1,02,000 सहयोग गरिसक्नु भएको छ, मलाई चाहिँ डिपोजिट गरिसक्नु भएको छ। यसै गरी रविन्द्र राई, उहाँको मिलन राई भनेर पनि चिन्छौँ, उहाँ धरान हुनुहुन्छ हाल युकेमा, उहाँले 55,555 पनि डिपोजिट गरिसक्नु भएको छ। सोम साम्पाङ राई हुनुहुन्छ, उहाँले 10,310 300 रुपियाँ पनि सहयोग गरिसक्नु भएको छ। र उहाँले चाहिँ 10 दिन आफ्नै खर्चमा श्रमदान गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। किनभने हाम्रो चाहिँ यो सबै कुराहरू चाहिँ रहन्छ, भिडियोमा रहने भएकोले गर्दा यो उहाँको प्रतिबद्धता पनि हामीले मध्यस्थकर्ताले भन्नै पर्ने हुन्छ। र लालबहादुर राई खोटाङ दिक्तेल रावाबेसी गाउँपालिका दम्कु राईटोल र हाल ब्रुनाईमा हुनुहुन्छ, उहाँले पनि 10,110 रुपियाँ डिपोजिट गरिसक्नु भएको छ। लाइनमा हुनुहुन्छ अहिले वाट्सएपमा, मेरो मेसेन्जरमा। अब यो कुनै पनि अभियानको सुरुवात भइसक्यो भन्ने बित्तिकै म पानी खाने फुर्सद पनि हुँदैन, अहिलेसम्म एक कप चिया खान पनि पाएको छैन। उहाँहरूसँग सम्पर्क संवाद अनि उहाँहरूले चाहिँ यो एउटा महान अभियानलाई होइन चाहिँ सहयोग गरौँ भनेर त्यो सपनाहरू देखिराख्नु भएको छ। हर्क साम्पाङले गरेको परिकल्पना उहाँको सपनासँगै भनेर कति खुसी हुनुहुन्छ होइन। उहाँहरूले त लभ रियाक्ट गरेकोहरू पठाइराख्नु भएको छ, स्टिकरहरू हामीलाई, तपाईँहरू महान अभियानको सुरुवात गर्दै हुनुहुन्छ, फेरि हाम्रो साथ हमेसा छ भनिराख्नु भएको छ होइन। ठुल्ठुलो टिमहरू जोडिराख्नु भएको छ। यतिले मात्र हामीलाई पुग्दैन। अब हामी कसैले अब लाखौँ सहयोग नगर्न नसके पनि 10 रुपियाँ 20 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ, हामी चाहिँ हाम्रा योजनाकार हर्क साम्पाङसँग छलफल बसेर, मिटिङ बसेर अब त्यसलाई चाहिँ संस्थागत गर्छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो आफ्नै प्राइभेट अकाउन्टहरूमा तपाईँले पठाइदिँदै गर्नुहोला। हामी भाउचरहरू तपाईँहरूलाई उपलब्ध गराउनेछौँ, एकै पैसा पनि हिनामिना हुने छैन। सम्पूर्ण दाताज्यूहरूप्रति म आभार व्यक्त गर्दछु र यो महान अभियानका लागि हाम्रो सहकर्मी भाइले पनि केही भनिदिनु न यता। तपाईँ औ म पनि होइन नि, यस्तो राम्रो बोल्नु।
ए म पनि होइन। अब यो जुन अभियान सुरु, अब हाम्रो त फेरि पहिले मेयर साहब, अहिले त अब माननीय भइसक्नुभयो।
माननीयज्यू।
उहाँको अब पहिले अभियान पनि त्योभन्दा निकै अगाडिदेखि नै, अब मेयर हुनुभन्दा अगाडिदेखि नै अभियान थियो धरानको लागि होइन। त्यो निकै राम्रो लागेर फेरि धरानको माया पाएर मेयरमा जानुभयो। अहिले झन् अब क्षेत्र नम्बर 1 सुनसरीकै माया पाएर अब माथि पठाउँदैछौँ। उहाँको अभियानले निकै जनताको मन जितेको हुँदा र जनताको हितमा भएको हुँदा नै यो पार्टी, यो अभियान, यो सम्पूर्ण चाहिँ टिमले एकदम सहजताको रूपले नै अगाडि बढ्न पाइरहेको हो। त्यसो भएकोले गर्दा यसमा जति पनि सहयोग पठाउनु हुने, सहयोग गर्नुहुने दाताज्यूहरूलाई त निकै धेरै धेरै धन्यवाद। दिदीले अघि नै भनिसकिजानुभयो, मैले पनि पहिले पहिले भिडियोमा निकै ठाउँ भनेको छु। यो जति पनि अब अलिकति हाम्रो विरुद्धमा पनि हुनुहुन्छ केही साथीहरू, उहाँहरूले चाहिँ यो पठाएको पैसाहरूको हिसाब पनि देखाउँदैन, केही देखाउँदैन, हिनामिना कति गरेको छ भन्ने कुराहरू पनि हामीले घानेघुने सुनेका छौँ। तर जति अब बाहिर बसेर तपाईँहरूको एकदम रगत पसिना बगाएको पैसा हो यो, हामीले यहाँ निकै पहिलेदेखि पनि भन्दै आइरहेका छौँ। हामी यो अभियानमा, यो भोट माग्ने अभियानमा हिँड्दा पनि हामीले घरमै खाना खाएर हिँडेका छौँ होइन, आफ्नै पानी खाएर हिँडेका छौँ। यसरी दाताले पठाएको पैसा त्यसरी हामीले बिना भोटमा खर्च गरेका छैनौँ। जे काममा भनेर पठाउनु भएको छ त्यसमै मात्रै लगाएका छौँ अहिलेसम्म। र यो जति पनि बाहिरको अलिकति हाम्रो विरोध गर्ने साथीहरूले छरेका भ्रममा चाहिँ तपाईँहरूको मन त्यो सुनिसकेपछि मन खिन्न हुन्छ होला, तर खिन्न नबनाइदिनु होला। किनभने यो पैसा तपाईँहरूले जे काममा भन्नुभएको छ त्यसमै मात्रै लागेका छन् पैसाहरू। त्यस्तो हिनामिना एक सुका पनि भएको छैन, हुन पनि दिँदैनौँ। हामी टिम नै त्यस्तो गर्दै गर्दैनौँ, टिमले नै त्यसको विरुद्धमै छौँ। त्यो भएर तपाईँहरू ढुक्क हुनुहोस्, त्यसको कुनै पनि चाहिँ अब शङ्का गर्ने ठाउँहरू छैन। अझै पनि भोलि गएर तपाईँहरूले दिने दाताज्यूहरू, हामीले सबैलाई हिसाब देखाउनुपर्छ भन्ने कुरा होइन, जसले खोज्छ त्यसलाई देखाउनुपर्छ भन्ने कुरा होइन। दिने दाताज्यूहरूले भोलि तपाईँहरूले चाहिँ हिसाब खोज्न चाहनुभयो भने त्यो हामीसँग परिपक्व तरिकाले हामीसँग जतन गरेर राखेका छौँ, खोजी जानुभएको अवस्थामा। त्यसो भएकोले गर्दाखेरि अब हामी यहाँ मात्र नभएर अब देशै हाम्रो हो, यो देश मेरो हो भनेर लागेको हो, देशको मायाले लागेको हो। अहिले हाम्रो अब माननीय पनि के हो भने घर परिवार त अब उहाँको कोही कोही बेला टेक्ने मात्रै ठाउँ जस्तो, उहाँले आफ्नो घरको हालखबर पनि बुझ्न भ्याउनु भएको छैन, किनभने उहाँ देशलाई माया गर्ने मान्छे। त्यही भएर हामी यहीँ धरानको मात्रै यो अभियानमा जोडिने धरानको मात्रै छैनौँ। खास भन्ने मेरो घर पनि दिक्तेल हो, तर पनि म यो धरानको अभियानमा किन छु भन्दाखेरि धरान मेरो पनि हो, नेपालभित्रै धरान छ भनेरै लागेको हो। त्यसो भएकोले गर्दा अब यहाँ धरानदेखि हुँदा हुँदै अब देशै बनाउनुपर्छ भनेर जसरी अब जनताको माया पाएर हाम्रो अब मेयरदेखि अब माननीय हुनुभएको छ, त्यसो भएकोले यो अब देशैभरि धरानमा मात्रै नभएर देशैभरि यो अभियान चल्छ। देशैभरि जनतालाई परेका आवश्यकता कुराहरू त्यहाँ पुरा हुँदै जान्छन्, जहाँ जहाँ अप्ठ्यारो छन्, जहाँ साह्रो गाह्रो छ। अब एउटा हामीले त त्यो जुन अब यो अहिले जुन सहयोग आउँदैछ, यो एउटा पुलमा त्यो त्यसरी तरेको त निकै पहिलेदेखि, निकै महिना होइन वर्षौँ अगाडिदेखि त्यो कुराहरू देखेको, तर कुनै नेताको आँखा परेन त्यहाँ, कुनै राजनीतिक दलको आँखा परेन त्यहाँ। तर अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष अब सबैलाई थाहा छँदैछ, उहाँले एकैचोटि देख्ने साथ, हुन त उहाँले पहिले पनि देख्नु भएको थियो होला, तर पनि यो अवस्थामा हुनुहुन्थेन। उहाँले ल नि त गरौँ भन्दाखेरि एकजनाको सुनवाई हुँदैन थियो त्यतिखेर, तर अहिले त उहाँ त अब एकदम सार्वजनिक होइन देशकै हुनुभएको छ। त्यसो भएर अब त सुनवाई पनि हुन्छ, अब यो गर्न पनि सकिन्छ भनेर उहाँले एकचोटि देख्ने साथ उहाँले वालमा हाल्ने साथ अब दिदीले अघि नै भनिसकिजानुभयो, त्यसको सहयोग आउनु थालिसक्यो। भनेपछि यो हामी गर्छौँ गर्छौँ, त्यो गर्न गइसकेपछि फेरि अर्को समस्या देख्छौँ, त्यहाँ जान्छौँ, त्यहीँबाट अर्को समस्या देखिन्छ, त्यहाँ गइन्छ। भनेपछि यो देशव्यापी रूपमा चाहिँ जुन जनतालाई जहाँ दुःख छ, जे आवश्यकता छ त्यो अलिकति राम्रो हुँदै जान्छ भन्ने नै हामी पनि एउटा आशा लिएर हिँडेका छौँ। यसमा हाम्रो फेरि हाम्रो योगदान मात्रै भएर नहुने भएकोले तपाईँहरूको सहयोगको पनि हामीलाई निकै खाँचो हुने भएकोले गर्दा तपाईँहरूले बारम्बार पठाइरहनु भएको छ। पठाउने तपाईँहरूको ठुलो मन छ, जे होस् बाहिर बस्नुहुने तपाईँहरू तमाम होइन ठुलो मन हुने मान्छेहरू हुनुहुँदो रहेछ। आफ्नो दुःख कति दुःख गरेर कमाएको दुई पैसा पनि एक पैसा दुई पैसा गर्दै जम्मा कति गर्नुभएको हुनुहुन्छ होला, तर पनि त्यस्तो दुःख खेपेर पनि यहाँ पठाइदिनु भएको छ। तपाईँहरूको मायालाई पनि हाम्रो एकदमै सम्मान छ होइन। तपाईँहरू तर त्यस अघि नै भनेको कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, यो हिनामिना चाहिँ कहिले पनि काहीँ पनि हुँदैन। यति नै भने है अहिले चाहिँ मैले। हुन्छ।
अब सकियो नै होला। अन्तिममा चाहिँ यही दार्चुला पुल निर्माणको लागि काठमाडौँबाट चाहिँ भोलि एउटा ठुलो सहयोग लिएर टिम आउँदै हुनुहुन्छ। अघि मलाई खबर गरिसक्नु भएको छ, फुर्बा शेर्पाको टिम हुनुहुन्छ, उहाँहरूलाई चाहिँ युएसएबाट आफ्नो के अरे परिवारले पठाउनु भएको सहयोग हो त्यो जस्तो लाग्छ मलाई। किनभने उहाँहरूको टिम जो फुर्बा शेर्पा समुदाय जुन टिमले चाहिँ श्रम संस्कृति पार्टी सचिवालयलाई पनि एकदमै ठुलो सहयोग लिएर आउनुभएको थियो अस्ति, त्यो हामीले आचार संहिताको कारण अब भनेनौँ होइन। र यो दार्चुलाको पुल निर्माणको लागि पनि उहाँहरू अब भरे हिँड्दै हुनुहुन्छ, भोलि बिहान आउँदै हुनुहुन्छ त्यो सहयोग लिएर। उहाँहरूलाई शुभयात्रा भन्न चाहन्छौँ। र यो अभियानमा सबैजना चाहिँ जहाँ जहाँ यो अभियानलाई मन पराउनुहुन्छ र यो पुल निर्माण हुनैपर्छ भन्ने लाग्नुहुनेहरूले हर्क साम्पाङ, मिना सिंह र लगायतका हाम्रा सम्पूर्ण टिमहरू, भाइहरू सबैजनासँग जोसँग सहज हुन्छ तपाईँहरूले चाहिँ जोडिनुहोला। धन्यवाद। सेवारो।